Morning and welcome back to the channel. र सबैजनालाई चाहिँ नमस्कार पनि। सो त्यही त, त्यसै गरी चाहिँ आज शनिबारको दिन, जस अब होलिडे पनि हो र केही स्पेसल्स डे परेको कारणले गर्दाखेरि सो त्यही त आज बिहानै पनि उठ्यो अनि साथसाथमा चाहिँ आज फेवातालमा चाहिँ गएर चाहिँ अब चाहिँ माछाहरूलाई चाहिँ फिडिङ गराउने चाहिँ योजना थियो। यो चाहिँ वर्ष अगाडिदेखिको योजना थियो मेरो, तर अब आज जोडिएको छ होइन। त्यसलाई चाहिँ अब चाहिँ एक्सनमा चाहिँ ल्याउने चाहिँ दिन आज रहेको छ। सो त्यही त अब फेवातालमा जानेछु। एकजना दाइको चाहिँ अब सर्फिङ बोर्ड छ, दाइको सर्फिङ बोर्ड हायर गर्नेछु र चाहिँ आफ्नो समयलाई चाहिँ 1-2 घन्टा लिएर चाहिँ माछालाई फिडिङ गराउने र साथसाथमा चाहिँ म त्यहाँ चाहिँ अलिकति भ्लगिङ पनि म गर्नेछु। सो के कस्तो हुन्छ हामी अवश्य जुड्नेछौँ। यहाँ मेरो पछाडि यहाँ बोरा पनि आइसकेको छ, चाहिँ मैदाको, यस मैदाको बोरा छ यहाँ चाहिँ। म चाहिँ यो मैदा चाहिँ अब यसलाई चाहिँ म्यास गर्नेछु, यसलाई चाहिँ म डल्लो पार्नेछु, प्लास्टिकमा राखेर म जानेछु र चाहिँ तपाईँहरूलाई चाहिँ म आफ्नो चाहिँ यात्रामा समावेश गर्नेछु। So stay tuned, I will back on the moment, see you. र त्यसै गरी चाहिँ अहिले मैले मैदा निकाल्न भइसकेँ। सो अब चाहिँ अब डाइरेक्टली अब चाहिँ अब फेवा लेकतिर जानेछु। यसलाई चाहिँ लगाएर चाहिँ माछालाई फिटिङ गर्नेछौँ। सो तालमा चाहिँ के कस्तो हुन्छ हामी अवश्य जुट्नेछौँ। Stay tuned, I will back another moment. त्यसै गरी चाहिँ म आइसकेँ यहाँ फाइनल्ली अहिले लेक साइडमा। सो त्यो त बिहानीको यो चाहिँ सिनारी, यहाँबाट चाहिँ यो चाहिँ फेसियल पार्क चाहिँ जाने बाटो। त्यो त अब हेरौँ कतिखेर आउनुहुन्छ त्यहीँ। अनि आइसकेपछि बल्ल सर्फिङको चाहिँ कार्यक्रम अगाडि बढ्नेछ। So till then stay tuned, I will back on the moment. See you, हामी अवश्य भेट्नेछौँ, माछाहरूलाई फिडिङ गराउनेछौँ र सम्भवतः भयो भने तालको चाहिँ बाह्रै कोहरा गर्नेछौँ। बाह्रै कोहरामा हामी त्यहाँको माछाहरूलाई पनि अवश्य हेर्नेछौँ। So stay tuned, I will back on the moment. See you. त्यसै गरी चाहिँ म चाहिँ यहाँ लोकदाइको पर्खाइमा छु। अब कतिखेर आउनुहुन्छ हेरौँ। आज चाहिँ यहाँ लोकदाइकोमा चाहिँ आउँ भनेर हो। अब आउनु पहिलादेखि नै अब आउँछु आउँछु भनेर आएको थिएँ, तर समय अनुकूल जोडिरहेको थिएन। आज समय अनुकूल पनि जोडेको कारणले गर्दाखेरि आएको दाइलाई। सो तर दाइ चाहिँ अलिकति ढिलो ढिलो गर्नुभयो दाइले। म कुरे कुरे भएँ यहाँ दाइ, चाँडो आउनु पऱ्यो दाइ। अब चाहिँ सर्फिङ पनि गर्नुपर्ने हुन्छ, अलिक घाम लागेर अलिक गाह्रो गाह्रो हुन्छ दाइ। सो त्यही त, आज खास के शनिबार भएर के हो कुनि अलिकति लेट भइरहेछ। So stay tuned, I will back on the moment. भर्खर आयो हाम्रो लोकदाइको सर्फिङ चाहिँ अब यो रहेछ के अरे, भाइहरू नै आउनुभएको छ। सो आज अब सर्फिङ गर्नेछु ल। टक्क यस लोकदाइको सर्फिङमा चाहिँ इन्जोय गर्नु पर्ला आज। ल भाइ, भिडियो बनाउनु पाइयो कि होइन?
पाइयो पाइयो।
अनि भाइ किन आज ढिलो भयो?
आज ढिलो भन्दा नि दाइ हाम्रो खास टाइम चाहिँ सधैँ यही हो।
हजुर।
योभन्दा नि ढिलो हुन्थ्यो होला, त्यो एउटा दाइले बोट लाने बाबु आऊ के हो भनेर छिटो गराउनु भयो।
हजुर।
नत्र अलिक ढिलै हुन्थ्यो, 8 बजी हुन्थ्यो के अरे।
ए दाइले फोन पनि उठाउनु भयो नि दाइले?
लोक भेनाले?
हजुर।
भेना मैले घरमा पनि देखिनँ के अरे।
हजुर।
वासरुमतिर हुनुहुन्थ्यो होला सायद, नत्र यतै जगिङ गर्न आउनुभएको होला, राउन्ड साउन्ड हान्न आउनुभएको
ए होला होला। ए भनेपछि भाइहरूको बोट चाहिँ होइन?
हजुर।
भनेपछि कहाँसम्म लग्नु पाइन्छ बोट?
1 घन्टा अब जान समयमा त अब 1 घन्टासम्म जहाँ गए नि भयो।
जहाँ गयो नि भयो। बाराहीको राउन्ड पनि हान्नु यहाँदेखि बाराही जान कति समय लाग्छ यहाँदेखि?
पाइयो, पाइयो। अब हजुरहरूलाई यहाँबाट बाराही जान लगभग 15देखि 18 मिनट।
18 मिनटमा पुगिन्छ बाराही?
पुगिन्छ।
ए है, 18देखि 15 मिनटमा पुगिन्छ है?
पुगिन्छ, पुगिन्छ।
ए भनेपछि दाइले फोन गर्नुभयो ठ्याक्कै। ल, दाइले पनि ठ्याक्कै फोन गर्नुभयो। हेलो दाइ, गुड मर्निङ। म आएँ त यहाँ ट्याक्कै भएर पनि पाएँ यहाँ भर्खरै। अब चाहिँ म सर्फिङ गर्दै गर्नु पर्ला दाइ। हजुरको साला चाहिँ आउनुभएको छ त यहाँ। ए हो र दाइ? ए हुन्छ दाइ, हुन्छ दाइ, आउनु नि दाइ, म नि यतै यतै छु है दाइ। हजुर दाइ, भयो दाइ, हजुर दाइ, हस् दाइ, ओके, हस्, धन्यवाद दाइ। ल, दाइले पनि ठ्याक्कै फोन गर्नुभयो लोक दाइले होइन। ठिकै छ, अब सर्फिङ गर्नेछु। सो के कस्तो हुनेछ हामी अवश्य जोड्नेछौँ। Stay tuned, I will back on the moment. See you.
यिनीहरू लानुहुन्न होइन?
त्यो चाहिँ लग्छु। ओ भाइ, त्यहाँ ऊ छ, त्यो जेब्रामा ऊ छ, ल्याउ त भाइ। त्यहाँ जेब्रामा मैला छ, त्यो त्यो जेब्रा छ त्यहाँ, जेब्रा।
बुझिनँ है।
ओ भाइ, माछा पालेको कि खेलालाई हो? अनि यसो खुवाइदिउँ भनेर आज।
उहाँ बाह्रै घाटमा।
बाह्रै घाट यतै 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 खुवाइदिनु पर्ला माछालाई। ल है त भाइ। र त्यसै गरी अब अहिले यहाँ चाहिँ सर्फिङ भइरहेको छ। र त्यसै गरी चाहिँ अब सर्फिङ पनि भइरहेछ के अरे। अब साथसाथमा चाहिँ अब मैदा पनि छ। त्यही त बल्ल अब चाहिँ बोट लिएको छु। सो अब के कस्तो हुनेछ यात्रामा, सर्फिङको यात्रामा हामी जोड्दैछौँ। सो यस। राउन्ड पऱ्यो माछालाई। सो त्यही त अब चाहिँ खुवाउनु पऱ्यो। अब यो भनेको एकदम माछाहरूको चाहिँ एकदम अब बच्चाहरू पनि जन्मिराखेको राख्ने समय पनि हो, जन्माउने समय हो। अनि त्यही त साथसाथमा चाहिँ अब माछाहरूले एकदम अत्याधिक मात्रामा चाहिँ भोजन गर्ने समय पनि हो। We've seen ourselves in up and down. Oh, how quickly life can turn around. In an instant, we feel so good to reunite within yourself and within your mind. Let's find peace there when you are with me. I'm free, I'm careless, I believe. Above all the others will blind this trees to my eyes, my sacrifice. र त्यसै गरी चाहिँ अहिले म बाराहीमै छु। सो त्यही त फिडिङ पनि अलिअलि गराउँदैछु अनि आफ्नो इन्जोय पनि लिइरहेको छु।
सो त्यो त फिडिङको साथसाथमा सर्फिङ पनि गरिरहेको छु। र त्यही त अब चाहिँ मेरो टार्गेट चाहिँ अब यहाँदेखि बाराही मन्दिर गएर एक कोरा, बाराही मन्दिरको चाहिँ एक कोरा चाहिँ गर्नेछु। र बाराही मन्दिर एक कोरा गरिसकेपछि I will return back होइन, जुन सर्फिङ जहाँबाट लिएको थिएँ लोक दाइको म जानेछु। र केही कामहरू पनि अब छ, जुन कामहरू पनि गर्नुपर्ने हुन्छ। सो जस कारणले गर्दाखेरि बिहान चाहिँ 5 बजी उठेर चाहिँ आज चाहिँ जस मर्निङलाई चाहिँ अलिकति रमणीय बनाएँ। सो म खुसी छु आजको चाहिँ मर्निङप्रति। So stay tuned, I will back at the moment. See you. र त्यसै गरी चाहिँ अब म बाराही मन्दिर पनि दर्शन गरिसकेँ। सो त्यही त अब चाहिँ म डाइरेक्टली तल जानेछु, लोक दाइकोमा सर्पिङ दिनेछु र चाहिँ बिदाबारी हुनेछु। त्यही त अब आज चाहिँ यसरी फिडिङ पनि भयो, एकछिन ताल बाराही मन्दिरमा चाहिँ दर्शन पनि भयो बाराही माताको। सो त्यही त जस रमणीय नै रह्यो आजको बिहानी। सो अब चाहिँ डिरेक्टली अब चाहिँ म जानेछु, अब ढिलो नगरिकन। सो किन भन्दाखेरि केही कामहरू पनि रहेको छ, त्यो कामहरूलाई पनि सर्ट आउट गर्नुपर्ने हुन्छ। लोक दाइसँग चाहिँ भेट्नेछु र त्यहाँबाट चाहिँ म बिदामारी हुनेछु र तपाईँहरूलाई पनि त्यहाँदेखि बिदा गर्नेछु। So stay tuned, I will back another moment. See you.
Of certainty, so let mercy come and wash away what I've done. I face my To cross out what I become, erase myself, let go of what for what I'm said, replace forget, let it away, let come.
अन्त त यसो
रमाइलो भयो नि होइन?
रमाइलो भयो दाइ, त्यही त। म आउँदै रमाइलो गर्दा यसो दालबाराहीतिर पनि गयो दाइ।
माछा टन्नै थियो है। माछा हुन्ठा पुगेनौ?
अँ, माछा दाइ, माछा पनि पुगेँ नि त मैले दाइ।
माछा हुन्ठा पुगेनौ?
तर त्यही त दाइसँग धेरै अब मेरो चाहना पनि थियो दाइ, आउँछु आउँछु भन्दा भन्दा त्यस्तै भइरहेको थियो। आज चाहिँ संजोग जुड्यो पनि दाइ, आजको जस रमणीय भयो दाइ।
रमाइलो भयो है। त्यही त नि, त्यही भएर मैले त्यही म साथीभाइलाई अब चिने जान्ने है, साथीभाइलाई नजिकको साथीभाइलाई चाहिँ प्रायः चाहिँ म रेकमेन्डै गर्छु कि होइन।
अँ दाइ, हो नि, हो
यसमा चाहिँ हामीले चाहिँ जस्ट फुल सेफ्टी नै हुन्छ, लाइफ ज्याकेट होइन, अब फोनको लागि फोन कभर सेफ्टी होइन।
हजुर,
अनि हामीले चाहिँ हाम्रो डिस्टेन्स अनुसार हामीले देख्ने अनुसार चाहिँ हामीले चाहिँ आफैले स्वयंले रेस्क्यु गर्छ भने होइन, अब मन्दिरको आसपास गयो भने चाहिँ त्यहाँ सशस्त्र प्रहरीहरू छ होइन, उहाँले चाहिँ रेस्क्यु गर्छ। त्यस्तो घटना आयो भने खास यसमा चाहिँ सर्फिङमा चाहिँ मैले चाहिँ मेरो अनुभव है, मेरो एक्सपिरियन्स कस्तो छ भने पानीले केही फरक पर्दैन। यसमा ठुलो हावाहुरी आयो भने चाहिँ पल्टिने चाहिँ सम्भावना छ। नत्र चाहिँ यहाँ आउने जति पनि पर्यटकले चाहिँ आफ्नो सेफ्टी होइन, सेफ्टी चाहिँ प्रयोग गरेर चाहिँ सर्फिङ चलाउँदा चाहिँ फुल सेफ्टी छ कि।
अँ
किनकि यो जुन लाइफ ज्याकेटले चाहिँ लाएर चाहिँ यसमा होइन सर्फिङ गर्दा यदि होइन बाई मिस्टेकले पल्टे तापनि यो हाम्रो जो लाइफ ज्याकेटले चाहिँ 3 घन्टा चाहिँ मजाले पानीमा चाहिँ उतार्छ कि, त्यति चाहिँ 5-10 मिनटमा रेस्क्यु भइहाल्छ।
3 घन्टा ए भइहाल्छ।
त्यही हो।
हुन्छ दाइ, धन्यवाद दाइ। त्यही त यसो दाइलाई भेट्यो है दाइ, त्यही त यसो बिहानको मोडमा त फेरि see you in the another moment है दाइ।
Okay, thank you, thank you, thank you. Okay, thank you.